त्यो बेलाको कुरा याद गरौँ त, जब एकजना पूर्व अमेरिकी राष्ट्रपतिले ग्रीनल्यान्ड किन्ने कुरा निकालेका थिए। धेरैले यसलाई एउटा सामान्य हेडलाइन मात्रै ठाने, तर स्रोतहरूको दाबी मान्य हो भने यो त एउटा निकै ठूलो भूराजनैतिक योजनाको सुरुवात मात्रै थियो। एउटा यस्तो योजना जसले विश्वको नक्सा नै बदल्ने लक्ष्य राखेको थियो। हो, प्रश्न यहीँबाट सुरु हुन्छ। आखिर किन एक अमेरिकी राष्ट्रपति ग्रीनल्यान्ड किन्न चाहन्थे? विश्वको सबैभन्दा ठूलो टापुमा त्यस्तो के थियो र जसले संसारकै सबैभन्दा शक्तिशाली देशलाई यति धेरै तान्यो? किनभने कुरा एउटा टापु किन्ने मात्रै थिएन। स्रोतहरूले त के भन्छन् भने यो एउटा खतरनाक राजनीतिक प्रोजेक्टको पहिलो पाइला थियो। निकै सोचेर योजनाबद्ध तरिकाले चालिएको कदम, जसको लक्ष्य एकदमै ठूलो र दूरगामी थियो। अब यो योजनाको बारेमा अलिक गहिरिएर हेरौँ। यसले सिधै विश्वको नक्सा नै पुनर्लेखन गर्ने कुरा गर्छ। यो सिद्धान्तलाई ग्रेटर अमेरिका प्रोजेक्टको नाम दिइएको छ। यसको मुख्य लक्ष्य के हो त? उत्तर अमेरिकामा अमेरिकाको भौगोलिक निरन्तरता कायम गर्ने र आफ्नो रणनीतिक प्रभुत्वलाई अझै बलियो बनाउने। यो प्रोजेक्टको निशानामा दुईवटा मुख्य ठाउँहरू थिए। पहिलो ग्रीनल्यान्ड। किन? किनभने यसले आर्कटिकमा अमेरिकाको दबदबा स्थापित गर्थ्यो। अनि दोस्रो क्यानाडा, जसले गर्दा अमेरिकाको मुख्य भूभाग र अलास्का बीचको त्यो भौगोलिक दूरी, त्यो ग्याप मेटिन्थ्यो। यो तर्क साँच्चै नै अचम्मको छ। यसले के भन्छ भने क्यानाडा एउटा स्वतन्त्र छिमेकी देश होइन, बरु अमेरिकी राज्य अलास्का र बाँकी अमेरिकालाई जोड्ने बाटोको अवरोध हो। अब यो कुरा बाहिर आएपछि युरोप चुप लागेर बस्ने कुरा त भएन। हेरौँ उनीहरूले कस्तो सांकेतिक जवाफ फर्काए। यहाँ दुई पक्षको द्वन्द्व एकदमै असंगत देखिन्छ, होइन त? एकातिर युरोपले केवल 50 जना सैनिक तैनात गर्यो, यो एउटा राजनीतिक संकेत थियो। अर्कोतिर अमेरिकाले आफ्नो आर्थिक हतियार निकाल्यो, भन्सार कर बढाउने धम्की। अब 50 जना सैनिकले सैन्य रूपमा त के नै गर्थे र? तर युरोपको लक्ष्य त्यो थियो नि होइन। उनीहरूको चाल थियो रणनीतिक जटिलता सिर्जना गर्ने, मतलब यस्तो अवस्था बनाइदिने कि अमेरिकाले कुनै पनि कदम चाल्दा त्यसको राजनीतिक मूल्य निकै महँगो परोस्। यो पुरै घटनाक्रमले एउटा झनै गम्भीर सङ्कट निम्त्यायो र त्यो थियो गठबन्धनभित्रैको सङ्कट। स्रोतहरूले त यो शैलीलाई 18औं शताब्दीको सहायक सन्धिसँग दाजेका छन्। त्यो बेला कसरी एउटा शक्तिशाली देशले सुरक्षा दिन्छु भन्ने नाममा कमजोर राज्यलाई आफ्नो सैन्य नियन्त्रणमा लिन्थ्यो। हो, यहाँ पनि त्यस्तै भइरहेको छ भन्ने तर्क छ। सोच्नुहोस् त, यो प्रोजेक्टले न्याटोलाई कसरी टुक्र्याउँछ होला? पहिलो कुरा, यसले सामूहिक रक्षाको जुन मूल सिद्धान्त छ त्यसैमाथि आक्रमण गर्छ। जब एउटा सदस्य राष्ट्रले अर्को सदस्यको जमिनमै आँखा लगाउँछ, तब विश्वास भन्ने कुरा त रहँदैन। अमेरिका, जो हिजोसम्म रक्षक थियो, आज आफै एउटा सम्भावित खतराको रूपमा देखिन्छ। यसले सहयोगीहरूलाई साझेदार होइन, आफूभन्दा तलको ठानेको जस्तो देखियो। र यो आन्तरिक विभाजनको सबैभन्दा ठूलो फाइदा कसलाई हुन्छ? पक्कै पनि रुस र चीन जस्ता रणनीतिक प्रतिद्वन्द्वीहरूलाई। उनीहरूको लागि त यो ठूलो रणनीतिक जित हो नि। तर कुरा यतिमा मात्रै सकिँदैन। यो सिद्धान्तले त झन् ठूलो दाबी गर्छ। यो विश्व व्यवस्थालाई नै पुनर्निर्माण गर्ने एउटा प्रयास हो। सार्वजनिक भएका भनिएका केही कागजातहरूले त एउटा निकै डरलाग्दो कुरा देखाउँछन्। ती कागजात अनुसार अमेरिकाले अब युरोपीय सङ्घलाई साझेदारको रूपमा होइन, बरु प्राथमिक रणनीतिक प्रतिद्वन्द्वीको रूपमा हेर्न थालेको छ। अनि युरोपेली सङ्घलाई कमजोर बनाउन एउटा कथित अमेरिकी रणनीति पनि अघि सारिएको छ। यसका केही चरणहरू छन्, जस्तै पहिलो, हङ्गेरी र पोल्यान्ड जस्ता देशहरूमा EU विरोधी आन्दोलनलाई भित्रभित्रै समर्थन गर्ने। दोस्रो, EUको सामूहिक शक्तिलाई भित्रैबाट खोक्रो बनाउने। तेस्रो, युरोपीय देशहरूसँग एउटा ब्लकको रूपमा होइन कि एक एक गरेर डिल गर्ने। र चौथो, सबैलाई अमेरिकी ऊर्जा र हतियारमा निर्भर हुन बाध्य पार्ने। र यो सबैको अन्तिम लक्ष्य? यो सिद्धान्त अनुसार लक्ष्य एकदमै स्पष्ट छ। युरोपको रणनीतिक स्वायत्ततालाई सधैँका लागि समाप्त पार्ने र अमेरिकी प्रभुत्वलाई निर्विवाद, कसैले चुनौती दिन नसक्ने बनाउने। अन्तमा यो सबै विश्लेषणले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर छोड्छ। के हुन्छ होला जब संसारका सबैभन्दा शक्तिशाली गठबन्धनहरूको नक्सा नै फेरि कोरिन्छ?